सर भयो त?
हजुर, भयो जस्तो।
वालमा जान्न कसरी जानुपर्छ
लाइभ आइरहेछ। भयो भयो, हजुर सुरु गर्नु होला।
सुरु गरौँ।
नमस्कार सबैमा। आज हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाको कोपिला नामक एउटा साहित्यिक विधाको चर्चा परिचर्चामा रहेका छौँ। सर्वप्रथम त आज मिति 2081 श्रावण 5 गते शनिबारका दिन हामी सम्पूर्ण साहित्य अनुरागीमा हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा सहजीकरणका लागि यो कार्यक्रम सञ्चालनका लागि उपस्थित भएको छु टुकादेवी पौडेल आचार्य। सम्पूर्णमा साहित्यिक नमन अर्पण गर्न चाहन्छु र आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुन सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाका अध्यक्ष आदरणीय व्यक्तित्व साहित्यकार बुद्धिबल श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी उहाँको
म कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्छु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले कार्यक्रम सञ्चालनका लागि अनुमति प्राप्त गरिसकेकी छु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणलाई नै जोड्न चाहे। आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा आसन ग्रहण गरिदिनु हुन सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व साहित्यकार समर चेम्जोङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद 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 धन्यवाद।
त्यसै गरी आजको हाम्रो बिल्कुलै नयाँ प्रकृतिको विधा हामी कोपिलाको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। आजको यस कोपिला विधाका रूपमा सहजीकरण गर्दै हुनुहुन्छ, कोपिला विधाका बारेमा सहजीकरण गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाका सदस्य हुनुहुन्छ। उहाँ पूर्वी चितवन भण्डाराबाट हुनुहुन्छ। आजको सहजकर्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन गिरिराज डल्लाकोटी सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद, नमस्कार।
हार्दिक आभार सहित स्वागत व्यक्त गर्न चाहन्छौँ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालबाट हामी हार्दिक स्वागत गर्दै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी आसन ग्रहणका लागि हामी आजको यो गुगल मिटद्वारा हामी यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। यसमा प्रत्यक्ष जोडिनुभएका मित्रहरू हुनुहुन्छ सुशीला शर्माज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यसै गुगल मिटमै जोइन हुनुभएको छ, जोडिनु भएको छ आदरणीय व्यक्तित्व रुपा ज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हामी एउटा फ्रेममा देखिएका सदस्यहरू थोरै भए तापनि आज हामीले यो कार्यक्रमलाई फेसबुक लाइभमा जोडिरहेका छौँ। तसर्थ समग्र फेसबुकमा लाइभमा देखिनुहुने र हाम्रो कार्यक्रमलाई प्रत्यक्ष नजर गर्नुहुने तमाम साहित्यकारहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरी आफ्ना रचनात्मक प्रतिक्रियाहरू, सुझावहरू प्रस्तुत गर्नुहुन अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी कोपिला यो नेपाली साहित्यमा अहिले भर्खरै देखिएको नयाँ विधा जस्तो लाग्छ हामीलाई। कतिपयलाई यसको संरचनाको बारेमा पनि जानकारी छैन र त्यसको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ। भलै साहित्यमा चारवटा विधा भनिरहँदा कोपिला पनि एउटा कविता मध्येको एउटा कविता विधा अन्तर्गत पर्ने अर्को उपविधाको रूपमा हामी चिन्न सक्छौँ। यसको बारेमा आज हामी यो जुन फ्रेममा देखिएका छौँ, रुपाजी हुनुहुन्छ, सुशीलाजी हुनुहुन्छ, उहाँहरूबाट पनि केही रचनात्मक रूपमा चाहिँ प्रश्नहरू राख्न सक्नुहुनेछ र म पनि राख्नेछु। र प्रथम त म यसको बारेमा, यो कोपिलाको संरचनाको बारेमा जानकारी गराइदिनु हुन म आजका हाम्रो यस कोपिला सिद्धान्त, कोपिला संरचना अनि कोपिला लेखनमा कसरी लाग्न सकिन्छ भनेर सहजकर्ताका रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व गिरिराज डल्लाकोटी सरलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद टुकादेवी म्याम। आजको यस कार्यक्रम जुन सगरमाथा साहित्य प्रतिष्ठानको नेपाल शाखाद्वारा आयोजित यो कोपिला विशेष कार्यक्रमका सभानायक तथा नेपाल शाखाका अध्यक्षज्यू, त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो सुशीला शर्मा म्याम, रुपा थापा म्याम, टुकादेवी म्याम, सबैमा हार्दिक नमस्कार छ मेरो। म चितवनबाट जोडिएको छु, गिरिराज डल्लाकोटी। म आज मलाई यो मौका दिएको छ यसरी आफ्नो कुराहरू राख्नको लागि, त्यसको लागि सर्वप्रथम त यो सगरमाथा साहित्य प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै हाम्रो आजको कार्यक्रम सञ्चालकज्यूलाई पनि हार्दिक आभार, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र कोपिलाको बारेमा यहाँहरूले सुन्नुभएको छ। यहाँ प्रत्यक्ष स्क्रिनमा रहनुभएका महानुभावहरू र फेसबुकमा लाइभ निहालिरहनुहुने महानुभावहरू सबैले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। म पहिला कोपिलाको बारेमा केही कुराहरू राख्ने नै छु, त्यसपछि उठेका यहाँहरूको मनमा उठेका प्रश्नहरू राख्न सक्नुहुनेछ। यहाँहरूले फेसबुकमा सुन्ने श्रोताहरूले राख्न सक्नुहुन्छ कमेन्ट गरेर, र यहाँ प्रत्यक्ष स्क्रिनमा हुने साथीहरूले, आदरणीय व्यक्तित्वहरूले यहीँ राख्न सक्नुहुनेछ। म आजको यो कार्यक्रमलाई यो प्रशिक्षण जस्तो चाहिँ नभनौँ, अब यो अलिक छोटो परिचयको कार्यक्रम भनौँ। प्रशिक्षण त अलि लामै नै हुन्छ, छोटो परिचयको कार्यक्रम, जानकारी गराउने कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम कोपिला मौलिक नेपाली काव्य प्रविधा हो। यसलाई हामीले मौलिक नेपाली काव्य प्रविधा भन्छौँ। काव्य प्रविधा अघि भर्खरै टुकादेवी म्यामले भन्नुभयो, चारवटा विधाहरू हुन्छन् साहित्यमा। एउटा कविता विधा हो, एउटा निबन्ध जुन वर्णन गरेर लेखिने विधा हो, एउटा आख्यान हुन्छ, अर्को नाटक हुन्छ। यो चारवटा विधा हुन्छन्। यी चारवटा विधा मध्येमा अलि धेरै दर्शकहरू, श्रोताहरूले मन पराउने काव्य कविता विधा हो। कविता भनेको काव्य हो। काव्य धेरै प्रकारका हुन्छन्, कविता धेरै प्रकारका हुन्छन्। जस्तै हामीले पहिलेदेखि पढ्दै आएको, लेख्दै आएको गजल, मुक्तक, छन्द कविता, गद्य कविता, यी सबै यिनीहरू प्रविधाहरू हुन्। कविता एउटा विधा भयो। अनि यी अहिले हामीले विभिन्न किसिमले लेख्ने भनौँ न, विभिन्न ढाँचामा लेख्ने कुराहरू चाहिँ यी प्रविधाहरू हुन् सबै। त्यस्तै एउटा मौलिक नेपाली प्रविधाको रूपमा कोपिला थप भएको छ। र यो कोपिला चाहिँ नितान्त मौलिक नेपाली काव्य प्रविधा हो भनेर हामीले भनिआएका छौँ, किनभने यसको नाम पनि कोपिला, कोपिला भनेको नेपाली शब्द हो, यो संस्कृतबाट आएको पनि होइन, अरू कुनै भाषाबाट आएको पनि होइन, नितान्त कोरा नेपाली शब्द हो कोपिला। र धेरै राम्रो शब्द पनि हो कोपिला। फुल कोपिला भनेको राम्रो शब्द हो। र कोपिलामा हामीले प्रयोग गर्ने जुन शब्दहरू छन्, शब्दावलीहरू छन्, त्यसका अङ्ग प्रत्यङ्गहरू छन्, ती सबै नेपाली शब्दहरू, कुनै कुनै केही एक दुईवटा संस्कृतका शब्दहरू भए तापनि धेरैसो शब्दहरू सबै नेपाली छन्। अनि यसलाई लेख्नको लागि हामीले हाम्रो बोलीचालीको भाषा, हाम्रो रहनसहन, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज हाम्रै किसिमले जसरी बोल्छौँ त्यसै गरी हामीले कोपिला लेख्न सक्छौँ। र यो छोटो पनि छ, यो सजिलो पनि छ, असिलो पनि छ। यो भन्न खोजेको कुरा के हो भने कोपिला मात्रै लेख्न, संरचना लेख्न चाहिँ सजिलो छ। त्यो कोपिलालाई एउटा सार्थक बनाउनको लागि, त्यसलाई गहन बनाउनको लागि, त्यसलाई भावपूर्ण, भावुक बनाउनको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ। तर सुरुवात गर्नको लागि, कोपिला लेख्नको लागि सजिलो छ भन्छु म। धेरैले सजिलो नै मानिरहनु भएको छ। 2077 साल वैशाख 1 गतेबाट कोपिला लेख्न सुरु गरिएको हो र अहिले 1200-1300 जना साहित्य कवि भन्न कविता लेख्नेहरूले कोपिला लेखिसक्नु भएको छ।
र अहिलेको यो यतिसम्म आइपुग्दाखेरि कोपिलाका विविध प्रकारका कोपिलाहरू लेखिएका छन्, विविध प्रकारका डालीहरू बोटहरू पनि लेखिएका छन्। र हामीले अब कोपिलामा जाउँ। कोपिला कस्तो हुन्छ भन्दाखेरि यो तीनवटा हरफहरूमा कोपिला लेखिन्छ, तीनवटा। जस्तै कोपिला बजा हामीले प्रकृतिमा जाने हो भने फुल फुल्नुभन्दा पहिलेको कोपिला हेर्ने हो भने के हुन्छ भन्दा कोपिलामा वरपर पात हुन्छ, हरियो पात हुन्छ, अनि त्यो पातहरूको बिचबाट फुल फुल्नको लागि त्यो फुलको पूर्वाधार भनौँ न, त्यो रातो अथवा निलो अथवा पहेँलो कस्तो किसिमको फुल छ त्यो अलिकति माथि निस्केको हुन्छ, कोपिला त्यस्तो हुन्छ र त्यो पातहरू समान हुन्छ। त्यही हिसाबले नै हाम्रो कोपिलामा पनि तीनवटा हरफहरूमा दुईवटा हरफहरूलाई हामी पातहरू भन्छौँ र त्यो दुईवटा हरफहरूको बिचको हरफलाई मुना भन्छौँ। पात मुना पात, पात हुन्छ छोटो, त्योभन्दा अलिकति लामो मुना हुन्छ, त्योभन्दा अलिकति लामो छोटो हुन्छ, जस्तो पनि हुनसक्छ। प्रकृतिमा कोपिलाहरू कोही साना साना हुन्छन्, कोही ठुल्ठुला हुन्छन्, होइन? तसर्थ यी हामीले लेख्ने कोपिला पनि कुनै साना छोटा छोटा अथवा 4-5 अक्षरका नि हुन सक्छन्, अथवा कुनै 20-22 अक्षरका नि हुन सक्छन्, त्यो लामो छोटो जस्तो पनि हुनसक्छ। तर के हुनु पर्यो भने पातहरू बराबर हुनु पर्यो, अक्षर उच्चारण अनुसार, अक्षर गनेर होइन कि मिटर अनुसार भनौँ न, उच्चारण गर्दाखेरि कति त्यसले समय लिन्छ त्यो समयको आधारमा, मिटरको आधारमा पातहरू बराबर हुनुपर्छ र पातमा अनुप्रास र स्थायी हुनुपर्छ। अनुप्रास भनेको चाहिँ अब हामीले गजल लेख्छौँ नि, गजल लेख्दाखेरि हामी दुईवटा कुरा राख्छौँ, एउटा काफिया राख्छौँ, एउटा रदिफ राख्छौँ। अनुप्रास भनेको चाहिँ काफिया जस्तो होइन, अनि स्थायी भनेको चाहिँ रदिफ जस्तो। र गजलमा रदिफ राखे पनि हुन्छ, नराखे नि हुन्छ, होइन, काफिया मात्रै भए पनि पुग्छ। हाम्रो कोपिलामा चाहिँ पातहरूमा अनुप्रास पनि चाहिन्छ, स्थायी पनि चाहिन्छ। यसरी तीनवटा शब्द, तीनवटा हरफ जम्मा भयो भने एउटा कोपिला हुन्छ। र एउटा कोपिलामा अब कति अक्षरको हुन्छ भन्दाखेरि अक्षर जति राख्न पनि पाइयो, जति अक्षरको पनि राख्न चाहियो पाइयो। तर के हुनु पर्यो भने मुनाभन्दा के अरे पातभन्दा मुना अलिकति लामो हुनुपर्छ, तर धेरै लामो पनि हुनु हुँदैन, सुहाउँदिलो लामो हुनुपर्छ। त्यो हुनु परेको चाहिँ किन भन्दाखेरि हामीले वाचन गर्दाखेरि पातको एउटा लय र मुनाको लय चाहिँ अलिकति फरक बनाउनको लागि वाचन गरिएको हो। त्यो वाचन गर्न सहिलो हुनको लागि त्यस्तो बनाइएको हो।
म बिचैमा बोल्न चाहेँ।
हजुर
सर, हजुरले यो जुन संरचनाको बारेमा कुरा गरिरहनु भएको छ नि, यसै सन्दर्भमा एउटा मुना चाहिँ पनि प्रस्तुत गर्न पाए अझ हजुरले जुन यसको बारेमा
हजुर, कोपिला, एउटा कोपिला प्रस्तुत गर्न पाए भन्नुभएको होइन? ठिक छ, ठिक छ, म
कोपिला पनि एउटा प्रस्तुत गरेर हामी कोपिलामा पनि रमाउन पाएदेखि अझ छिटो फुल्न पाइन्थ्यो कि भन्ने हाम्रो आशा हो।
अवश्य अवश्य, हस्, धन्यवाद यो प्रश्नको लागि। एकदम समय मैले सठिक प्रश्न राख्नुभएको छ। कोपिला कस्तो हुन्छ भनेर मैले भने मात्र कोपिलाबाट सुरु गर्दाखेरि अझ सहिलो हुन्छ। म यो असारे कोपिलाबाट आज, किनभने असार साउनको बेला छ, बर्खाको बेला छ, यो असारे कोपिलाबाट म सुरु गर्छु। यो अलि छोटो कोपिला हुन्छ असारे कोपिला चाहिँ। लेकबेसी गाउँको असार मास लाग्दछ खास जन्मेको ठाउँको, जन्मेको ठाउँको असारको मास लाग्दछ खास लेकबेसी गाउँको। यो एउटा कोपिला हो। यो चाहिँ यसको चाहिँ लेकबेसी गाउँको असारको मास लाग्दछ खास जन्मेको ठाउँको भन्ने एउटा कोपिला भयो। यो लेकबेसी गाउँको एउटा पात भयो, त्यो पातभन्दा तल असारको मास लाग्दछ खास त्यो मुना भयो, त्यसभन्दा तल जन्मेको ठाउँको चाहिँ यो अर्को पात भयो। दुईटा पातको बिचमा मुना हुन्छ। र कोपिलामा के हुन्छ भने तलबाट पढेर माथि गए पनि त्यही हुन्छ, माथिबाट पढेर तल आए पनि त्यही हुन्छ, केही फरक पर्दैन। तलबाट पढेर माथि गयो अथवा माथिबाट पढेर तल आए पनि त्यसको भावार्थमा फरक हुँदैन।
जस्तै यस भने नि मैले लेकबेसी गाउँको असारको मास लाग्दछ खास जन्मेको ठाउँको, यो माथिबाट सुरु गरियो होइन। अब यसलाई तलबाट सुरु गर्न पनि सकिन्छ। जन्मेको ठाउँको असारको मास लाग्दछ खास लेकबेसी गाउँको। हेर्नुहोस् त, तलबाट पढे पनि त्यही भाव आयो, माथिबाट पढे पनि त्यही भाव। त्यस कारण कोपिलाको कस्तो हुन्छ भने कोपिलाको कुनै सुरु बिन्दु हुँदैन, कुनै अन्त बिन्दु हुँदैन। बिचबाट पढ्न नि सकिन्छ, माथिबाट पढ्न नि सकिन्छ, तलबाट वाचन गर्न सकिन्छ, माथिबाट गाउन सकिन्छ, बिचबाट गाउन सकिन्छ। यस्तो हुन्छ। यसमा के छ भन्दा लेक बेसी गाउँको यसमा 6 अक्षरको पात छ। लेक एक अक्षर, बेसी 2 अक्षर, 3 अक्षर भयो। गाउँको 6 अक्षरको यसमा पात भयो। अर्को पात पनि जन्मेको ठाउँको, जन्मेको 3, ठाउँको 3, 6 अक्षरको दुईटा पात बराबर अक्षरका भए, 6 6 अक्षरका। बिचको मुना भने नि मैले, मुना चाहिँ 6 अक्षरभन्दा बढी हुनु पर्यो। अब यहाँ असारको मास, असार अ एक अक्षर, सार एक अक्षर गणना हुन्छ। असार भन्यो भने 3 अक्षर हुन्छ असार। अ लेखेर असार, मैले यसलाई असारको मास भन्यो भने असारको 4 अक्षर हुन्छ। असारको मास भन्यो भने, असारको भन्यो भने त्यो चाहिँ अ एउटा अक्षर, सार एउटा अक्षर, को एउटा अक्षर, 3 अक्षर हुन्छ। मास 2 अक्षर, 5 अक्षर भयो। अनि फेरि लाग्दछ 3 अक्षर, 5 3 8 अक्षर भयो। खास 2 अक्षर, 10 अक्षर भयो। भनेको 6 अक्षर, 10 अक्षर, 6 अक्षर। यसरी 6 10 6 को यसको संरचना लेख्दाखेरि 6 10 6 भनेर लेखिन्छ। यो यसरी चाहिँ हामीले कोपिला यस्तो लेख्छौँ। अब यो हरेक कोपिला गाउन मिल्छ, हरेक कोपिला गाउन मिल्छ।
यो त संरचना मैले यहाँ अलिकति कुरा राखेँ।
हस् सर, हस्।
यसको संरचना चाहिँ हाम्रो जस्तो गजलमा चाहिँ हुन्छ नि 6 4 8 6 अथवा चाहिँ त्यो खालको हुन्छ नि, त्यसरी चाहिँ हेर्दाखेरि यसको संरचना चाहिँ 6 10 6 10 को हुने रहेछ होइन सर?
हजुर। अब गजलको चाहिँ कस्तो हुन्छ भने यो गजलको चाहिँ अब छुट्टै उनीहरूको छुट्टै लय हुन्छ। त्यो दुईवटै हरफहरूको सितेलाई चाहिँ मिश्रा भनिन्छ। मिश्रा ए सानी र मिश्रा ए उल भनिन्छ। त्यो मिश्राहरूको छुट्टै एउटै लय हुन्छ। तर यसमा चाहिँ के हुन्छ भने लय परिवर्तन हुन्छ। यो किन लय परिवर्तन भयो त भन्दाखेरि यो लय परिवर्तन गर्नाले हाम्रा लोकलयहरू जति छन् लोकलयहरू, त्यो हरेक लोकलयमा कोपिला लेख्न मिल्छ। हरेक लोकलयमा गजल लेख्न मिल्दैन, तर कोपिला हरेक लोकलयमा लेख्न मिल्छ। अहिले भर्खर मैले यो असारेमा लेखेको कोपिला गाएँ। त्यस्तै हरेक यहाँ मसँग म केही उदाहरणहरू त्यो राख्छु भने क्रमशः म राख्छु। अहिले हाम्रो समर सरले भन्नुभएको कुरा चाहिँ के हो भने गजलको भन्दा संरचना हाम्रो भिन्दै हुन्छ, कोपिलाको भिन्दै हुन्छ। र यो सजिलो के छ त भन्दाखेरि यसमा अक्षर गनिरहनु पनि पर्दैन, ह्रस्व दीर्घ छुट्याइरहनु पर्दैन। आफूले व्यक्त गर्दाखेरि कस्तो हिसाबले व्यक्त गरिन्छ, जे मनमा उठ्छ त्यही फटफट लेखिदिने, त्यही कोपिला हुन्छ। ओहो, यो ह्रस्व मिलेन कि दीर्घ मिलेन कि, लय मिलेपछि मिल्यो, लयमा लेखेपछि मिल्यो।
भाव चाहिँ आउनु, भाव चाहिँ आउनु पर्यो होला होइन सर? भाव चाहिँ आउनु, भाव पनि आउनु पर्यो होला होइन?
हजुर, अनि भाव आउनु पर्यो, भाव त आउनु पर्यो।
भाव त आउनै पर्यो, भाव त आउनै पर्यो।
भाव नभई त साहित्य भएन नि, कविता पनि भएन।
एकदम खुसी लाग्यो सर। मैले यसै बिचमा बोलेँ भनेपछि यो कोपिला विधा पनि एउटा गेयात्मक विधा अन्तर्गत पर्यो र सामान्यतया हाम्रो यो जस्तै हामी लोक जीवनमा बाँचिरहेको अवस्थामा हामीले हाम्रा लोक गीतहरूलाई अथवा यो जस्तै गाउँ बजार, हाम्रो बजारमा गाउँमा जतासुकै जुन हाम्रो एउटा लोक संस्कृति छ नि, रत्योली गायन, भजन गायन जस्ता ती गीतहरूमा पनि यस्तै प्रकारको कता कता भएको हो कि जस्तो लागेको र अनि अक्षर सङ्ख्या पनि मिलाइराख्नुपर्ने त्यति अनिवार्य पनि नरहेको हुँदा जोसुकै व्यक्तिले पनि यो रचना गर्न सजिलो हुने हो कि जस्तो लाग्यो।
हजुर, हो हो, गे विधा हो
तर अहिले हजुरले जुन एउटा कोपिला प्रस्तुत गर्नुभयो नि, लेकबेसी गाउँको अनि असार मास लाग्दछ खास जन्मेको ठाउँको भन्ने जुन यो कोपिलामा हामीले यसो गौर गर्दाखेरि यो लेकबेसी गाउँको र जन्मेको ठाउँको भन्ने यिनीहरूको चाहिँ अक्षर मिलाउँदा राम्रो हुने र बिचमा चाहिँ हामीले मुना बनाउँदाखेरि चाहिँ मुनामा चाहिँ अलिकति गहन भावलाई ल्याएर टक्क राख्नुपर्ने हो कि?
अवश्य। मुना स्वतन्त्र हुन्छ, यसमा यति नै अक्षर हुनुपर्छ भन्ने जरुरी पनि छैन, त्यसमा अनुप्रास मिलाउनु पनि पर्दैन, त्यसमा स्थायी मिलाउनु पर्दैन, तर पातमा चाहिँ मिलाउनु पर्यो नि। जस्तै अघि मैले गाएको चाहिँ गाउँको, गाउँ भन्ने र तल ठाउँ छ है, माथि गाउँको छ तल ठाउँ छ, ठाउँको गाउँको, गाउँ र ठाउँ चाहिँ अनुप्रास भए, यसमा को चाहिँ विभक्ति हो नि, यो को चाहिँ स्थायीको रूपमा आएछ कि, यो ठाउँको र गाउँको चाहिँ यस्तो मिलाउनै पर्छ, यो चाहिन्छ। अब को मात्रै राख्नु पर्ने होइन, जे राखे पनि अनुप्रास र स्थायी चाहिँ मिलाउनै पर्छ, तर बिचमा चाहिँ स्वतन्त्र के राख्न मन लाग्छ त्यो लयमा अलिकति आउने हिसाबले त्यसरी राख्दाखेरि हुन्छ। र यो कोपिलाको एउटा खासियत भनेको, विशेषता भनेको के भने, अब हामीले अलि लामो लेखिरहनु पर्छ भन्ने पनि भएन, छोटो लेख्न मन लाग्यो भने छोटो पनि लेख्न पाइयो, लामो लेख्न मन लाग्यो भने लामो पनि लेख्न पाइयो। जस्तो पनि अहिले मैले छोटो कोपिला वाचन गरेँ। अनि यो लय भन्ने पनि कस्तो हुन्छ भने लोकलयमा लेखे पनि भयो, आफ्नै लय बनाए पनि भयो। जसरी गीतको आफ्नै लय हुन्छ यो आधुनिक गीतहरूको, त्यसरी आफ्नै लयमा बनाए पनि हुन्छ। जस्तै अब म एउटा उदाहरण यहाँ प्रस्तुत गर्छु हजुरहरूको अगाडि। मैले यो आमासँग सम्बन्धित एउटा एक डाली कोपिला लेखेको छु। त्यो आमासँग सम्बन्धित चाहिँ त्यसलाई मैले छुट्टै मैले लय बनाएको छु, त्यो म प्रस्तुत गरौँ एकपटक। कुन मण्डल पस्यो आमा, कुन मण्डल पस्यो आमा, अझ छेउ कि खस्यो आमा, तारा बीच रातमा खोज्छु म सधैँ, तारा बीच रातमा खोज्छु म सधैँ, कुन मण्डल पस्यो आमा, अझ छेउ कि खस्यो आमा, अझ छेउ कि खस्यो आमा। यो मैले लोक आधुनिक लयमा यो आफ्नै लय बनाएर यो कोपिला यसरी पनि लेख्न सकिन्छ। अब यसमा पस्यौ र खस्यौ, कुन मण्डल पस्यौ आमा, अझ छेउ कि खस्यौ आमा। पस्यौ र खस्यौ चाहिँ अनुप्रास भयो। आमा आमा छ नि दुवैतिर, माथि पनि आमा छ तल पनि आमा छ नि, यसलाई चाहिँ स्थायी भन्छ। स्थायी भनेको पहिलो पातमा नि आउने, दोस्रो पातमा नि आउने। अब बिचको यो तारा बीच रातमा खोज्छु म सधैँ भनेको चाहिँ यो मुना भयो। यसरी चाहिँ मुना बिचमा अलिकति लामो हुन्छ र त्यो पातहरू चाहिँ बराबर उच्चारण अनुसार बराबर के लम्बाइ मिटर अनुसार अथवा लय गाउँदाखेरि एउटै लयमा गाउन मिल्ने गरी बराबर हुनुपर्छ। त्यस्तो किसिमले हामीले कोपिला लेख्छौँ। र यो कोपिला लेख्दाखेरि फेरि कस्तो हुन्छ भने कोपिलाका सयौँ धेरै प्रकारका कोपिलाहरू हुन्छन्। हामीले आफ्नो किसिमले कोपिलाहरू आफै बनाउन पनि सक्छौँ, नयाँ प्रकारका कोपिलाहरू हामी सिर्जना गर्न सक्छौँ। किनभने यसको सिद्धान्त यही हो, तिनवटा हरफ हुने, पहिलो र तेस्रो हरफमा अनुप्रास र स्थायी हुने अनि बराबर लम्बाइ हुने, दोस्रो हरफमा चाहिँ मुना हुने र त्यो चाहिँ स्वतन्त्र हुने, पातहरूभन्दा मुना लामो हुने। यति आधार बनायो भने यो हामीले यति आधार बनायो भनेदेखि हामी जस्तोसुकै कोपिला पनि लेख्न सक्छौँ। जस्तै अब कोपिलाहरू फेरि कस्तो हुन्छ भने, अब मैले अघि भने हामीले तिजको कोपिला लेख्न सक्छौँ, भैलोको कोपिला लेख्न सक्छौँ, देउसिरेको कोपिला लेख्न सक्छौँ, असारे कोपिला अघि भर्खर भनिसकिहालेँ। त्यसै गरी चाहिँ अब हामी सोरठीको कोपिला लेख्न सक्छौँ, अनि त्यसपछि यो पूर्वी भाकाहरूको कोपिला लेख्न सक्छौँ, अनि ठाडो भाकाको कोपिला लेख्न सक्छौँ, त्यस्तै गरी रोइलाको कोपिला लेख्न सक्छौँ। हरेक गीतहरू, हरेक यो पर्व अनुसारका गीतहरूको हामी कोपिला लेख्न सक्छौँ। र यसरी कोपिलाहरूलाई यो संरचना बुझिसकेपछि त्यो संरचना मार्फत यी गीतहरू भोलि हराउँदैनन्। अब जब हामीले कोपिलामा यो साहित्य बनाएर यिनीहरूलाई राख्यौँ भने अनि हाम्रो देशको सोरठी कहिले पनि हराउँदैन। कसैले गाए गाउँछ, पछि फेरि 100 वर्ष पछाडि पनि यो कोपिलामा रहेछ, यसलाई फेरि गाउँ भनेर फेरि गाउन मिल्छ, होइन? हाम्रो संस्कृतिको संरक्षण यसले जगेर्ना गर्छ, हाम्रो लोप, हाम्रा आफ्नो पनाको यसले जगेर्ना गर्छ। तसर्थ यो चाहिँ एउटा चाहिँ अभिलेख पनि हो, गीतहरूको अभिलेख पनि हो। अब यो
धेरै धेरै धन्यवाद छ गिरिराज सरलाई। अब हामीले लगभग लगभग यसको संरचना चाहिँ बुझ्यौँ। पहिलो र तेस्रोमा अनुप्रासयुक्त शब्दहरू प्रयोग गरेर हामीले पातहरू बनाउने र मुना चाहिँ पातभन्दा अलिकति अग्लो हुने हुनाले हामीले प्रकृतिमा हेर्दा पनि पातहरूभन्दा मुना चाहिँ अलिकति अग्लो हुने हुनाले मुनाको आकार चाहिँ आयतन चाहिँ लामो नै हुने रहेछ भन्ने यो कुरा पनि बुझ्यौँ जस्तो लाग्छ।
लामो, अलिकति लामो।
यतिखेर हामीसँग हुनुहुन्छ सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाका सदस्य आदरणीय व्यक्तित्व गिरिराज डल्लाकोटी सर। उहाँ मुना यस कोपिला प्रविधाका प्रणेता पनि हुनुहुन्छ। उहाँले भर्खरै जानकारी गराइसक्नु भएको छ। 2077 साल वैशाख 1 गते यो कोपिला लेखनको सुरुवात गरिएको हो। र अहिले हामीले कुराकानी गरिरहँदा हामीले के पनि थाहा पायौँ भने हामीले आज गाएका गीतहरू भोलि बिर्सिन सक्छौँ, तर हामीले यिनै गाउने गीतहरूलाई पनि कोपिलाको रूप दियौँ भने साहित्य विधाको रूपमा विकास गर्दै गयौँ भने यो एउटा दस्तावेज बन्नेछ। अनि यो एउटा दस्तावेज पक्कै पनि सकिने छैन। गीत हामीले हिजो गाएका आज हामीले भुल्यौँ भने गीतमै रहने र हराउने सम्भावना रहँदा, तर साहित्यमा हामीले यसलाई स्थान दिँदा यो चाहिँ यसको इतिहास रहिरहने र यसलाई निरन्तरता पनि दिन सकिने कुरा बताउनु भयो। यसमा हामीलाई पनि थप जानकारी प्राप्त भयो र आजैदेखि म पनि बिस्तारै बिस्तारै कोपिला लेख्ने प्रयास गर्नेछु। र हामीसँग हुनुहुन्छ एउटै स्क्रिनमा साथीहरू, सुशीलाजी हुनुहुन्छ, रूपाजी हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना केही जिज्ञासाहरू राख्नका लागि म प्रथमतः सुशीलाजीलाई मैले आफ्नो जिज्ञासा राख्नु हुनका लागि म अनुरोध गरेँ र त्यस लगत्तै हामी रूपाजीको पनि जिज्ञासा सुन्नेछौँ र जिज्ञासाको समाधान गर्नुहुन्छ हाम्रा आदरणीय व्यक्तित्व आजका सहजकर्ता आदरणीय गिरिराज सरले। अहिलेको लागि भने म सुशीलाजीलाई अनुरोध गर्दछु।
नमस्कार फेरि पनि सबैजनामा। मेरो चाहिँ एकदमै स्वरले साथै दिएको छैन, आज स्वर बसिरहेको छ। कोपिला मैले पनि खासमा सिक्ने प्रयासै गरेको छुइनँ, आज फर्स्ट टाइम नै हो। मैले पनि कोपिला कस्तो हुन्छ भनेर हेरेको पनि छैन, खासै इन्ट्रेस्ट पनि गरेको छुइनँ। र आजको कार्यक्रम चाहिँ हाम्रो कोपिला सम्बन्धी नै भएको भएर मैले पनि कोपिलाको विषयमा केही सरबाट केही चाहिँ बुझ्ने मौका पाएँ होइन। अब म पनि लेख्नेछु, अब चाहिँ सरसँग सोधेर कस्तो हुन्छ भनेर लेख्नेछु। अरू खासै आज पहिलोचोटि भएको भएर मलाई पनि खासै आइडिया भएन र अब लेखेर हेरौँ कस्तो हुँदो रहेछ। जे होस् रमाइलो लाग्यो, सरले एक दुईवटा सुनाउँदाखेरि चाहिँ रमाइलो लाग्यो होइन। लेख्न सकिन्छ, लेख्न म पनि कोसिस गर्छु।
धन्यवाद सुशीलाजीलाई। र आज गिरिराज सरको जुन वार्तामा हामी जुटिरहेका छौँ, गिरिराज सरले राख्नुभएको यसको संरचना अनि एक दुईवटा उहाँले सुनाइरहँदा लगभग हामीलाई पनि लेखौँ लेखौँ भइरहेको र लेख्ने प्रयासमा पक्कै पनि जुट्नेछौँ। अब यस सम्बन्धी केही जिज्ञासा भएमा म रूपाजीलाई जिज्ञासा राख्नु हुन म अनुरोध गर्दछु।
पुनः नमस्कार सम्पूर्णमा र धन्यवाद गिरिराज सरलाई। कोपिला बारेमा चाहिँ जानकारी लिन पाइयो होइन, उहाँले संरचनागत बारेमा चाहिँ हामीलाई बताइदिनु भयो। अनि यसले गर्दा चाहिँ अलिअलि लेख्न सकिन्छ कि जस्तो लागेको छ, किनभने अहिलेसम्म अब कोपिला चाहिँ लेखेको छैन, अब कोसिस चाहिँ गरेर हेर्नु पर्ला जस्तो चाहिँ लाग्यो। अनि जिज्ञासाहरू लगभग अब आउन त आइसकेको छ।
यसमा चाहिँ अब जस्तो सुसेली र यो कोपिलामा चाहिँ के फरक छ सर?
धेरै राम्रो प्रश्न गर्नुभयो। अब एकदम छोटकरीमा भनौँ, सबै कोपिलाको नियमभित्र सुसेलीलाई छिरायो भने सुशीला के अरे सबै सुसेली कोपिला बन्छन्। किनभने उयो हो, ढाँचा उयो हो, त्यसमा पनि दुईवटा पातहरू बराबर हुन्छन्, बिचको मुना लामो हुन्छ, 5 7 5 हुन्छ। हाम्रो चाहिँ 5 7 5 मात्रै भन्ने छैन, हाम्रो जति पनि अब कोपिला जतिको पनि हुने भयो होइन, 10 12 10को हुने भयो, 11 14 11को हुने भयो होइन। तर सुसेली चाहिँ 5 7 5को मात्रै हुने भयो। अनि सुसेलीको के भने त्यसमा अनुप्रास राखे नि हुन्छ, नराखे नि हुन्छ। अनुप्रास सही अनुप्रास चाहिँदैन, यसो नजिक नजिकको भए पनि हुन्छ, स्थायी राखे पनि हुन्छ, नराखे नि हुन्छ। तर कोपिलामा चाहिँ के भने अनिवार्य अनुप्रास चाहिन्छ र अनिवार्य स्थायी चाहिन्छ। र कोपिलामा जति पनि अक्षरमा लोच हुन्छ क्या, यो लामो छोटो जस्तो बनाउन नि पाइयो, त्यसमा पाइएन, सुसेलीमा पाइएन, त्यहाँ 5 7 5 मात्रै हो। हाम्रो सुसेलीको प्रवर्तक जो सर हुनुहुन्छ दुर्गा सर, उहाँसँग हामी धेरै पटक बसेका छौँ, उहाँले पनि यो स्वीकार गर्नुभएको छ, एउटै हो हाम्रो ढाँचा, एउटै हो। अब हामीले चाहिँ अब 5 7 5 मात्रै भनेर यसलाई अलिकति सीमित गऱ्यौँ, अनि तपाईँहरूले चाहिँ अब कोपिला भनेर यसलाई अलिक विस्तृत रूपमा लैजानु भएको छ र भन्नुभएको छ। यो मिल्ने कुरा पनि छ, केही नमिल्ने कुरा पनि छ, तर धेरै नजिक छ सुसेली र कोपिला धेरै नजिक छ। सुसेलीमा अनुप्रास र स्थायी मिलाएर लेख्नुभयो भने त्यो कोपिला भयो, अनुप्रास र स्थायी मिलाएर सुसेली लेख्नुभयो भने कोपिला भयो। अरू केही कुरा छ म्याम, रूपा म्याम?
हजुर सर, धन्यवाद। अरू जिज्ञासा त खासै छैन, लगभग अगाडि नै धेरै कुरा आइसकेको छ।
हजुर, हस्, ठिक छ, म अगाडि बढौँ, के गरौँ म्याम?
धन्यवाद।
रुपाजीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। अब हामी लगभग लगभग यो कोपिला लेखनतर्फ अभ्यास नगरिकन पुनः चाहिँ जिज्ञासा राख्नुभन्दा अभ्यासमा हामी लाग्नुपर्छ कि जस्तो मलाई लाग्यो र रमाइलो पनि लाग्यो आजको कार्यक्रम। मैले यसै बिचमा एउटा प्रसङ्ग जोड्न चाहेँ गिरिराज सर।
हजुर,
यो एउटा गीत मैले यहाँ भर्खरै लेखेँ, हजुरले भन्नुभएपछि भन्नाले एकदमै चलेको गीत यो धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा टिपेको त यो त कोपिला जस्तो पो लाग्यो त मलाई पनि।
हो, यो एकदम यो कोपिलाको लय हो।
कोपिलाको लय, धनगढीको बसमा 6वटा अक्षर, चट्ट कालो चस्मा 6वटा अक्षर, अनि बिचमा जुन मुना छ नि आउँदा मलाई ल्याइदिनु भन्ने चाहिँ लामो रहेछ।
हो,
भनेपछि त यो गीत पनि त कोपिलाकै ढाँचामा तयार पारिएको रहेछ। एकदमै खुसी लाग्यो।
हरेक गीतहरू, हरेक लोकगीतहरू अलिक गहिरेर हेर्नु होला, यहाँहरूले लोकगीतमा गहिरेर हेर्नु होला, त्यो कोपिलाकै ढाँचामा हुन्छ कि
हामी त कोपिला लेख्दा लेख्दै गीतकार पनि हुन पाइने रहेछ।
त्यो होइन, अटोमेटिक हो, कोपिला लेख्ने अटोमेटिक गीतकार हो।
एकदम खुसी लाग्यो। आजको बसाइमा हुनुहुन्थ्यो सगरमाथा साहित्य प्रतिष्ठानका सदस्य आदरणीय व्यक्तित्व गिरिराज डल्लाकोटी। कोपिला लेखन सम्बन्धी, कोपिलाको यो संरचना सम्बन्धी बहसमा हामी जुटिरहेका थियौँ र आजको यो जुन बसाइ चाहिँ पक्कै पनि महत्त्वपूर्ण छ र यो बसाइले हामी यो स्क्रिनमा देखिएका लगायत फेसबुकमा प्रत्यक्ष हेर्नुहुने अन्य साहित्य अनुरागीहरूलाई पनि केही न केही ज्ञान चाहिँ यहाँबाट प्राप्त भयो, केही न केही सूचना प्राप्त भयो भन्ने हामीले अपेक्षा गरेका छौँ। र पुनः दुईटा कोपिला सुनाएर सरले आजको यो कार्यक्रममा पुनः दुईटा कोपिला अब जस्तै विविध प्रसङ्गमा अघि हजुरले असारको गीत सम्बन्धी सुनाउनु भयो अनि अर्को हामा सम्बन्धी सुनाउनु भयो। अब दुईटा कोपिला हामी सुन्छौँ, त्यसपछि बिस्तारै हामी आजको यो कार्यक्रमलाई बिट मार्ने प्रसङ्गमा जुट्नेछौँ। अहिलेलाई भने मैले दुईटा कोपिला श्रवण गर्न चाहेँ। हाम्रो श्रोतावृन्दको पनि यही अपेक्षा छ कि भन्ने अनुमान लगाउँदै मैले चाहिँ यो अनुरोध गरेँ।
हस् हस्, धन्यवाद। अवश्य म यो सान्दर्भिक अहिले तिज आइरहेछ हाम्रो नेपाली महिला दिदीबहिनीहरूको, आमा बुवा भाउजूहरूको, आमा भाउजूहरूको उहाँहरूको त्यो साह्रै रमाइलो हुन्छ तिज। त्यही तिजको कोपिलाहरू चाहिँ, तिजको गीतको लयमा कोपिलाहरू म थोरै छ, छन त अब धेरै नै छन्, म थोरै मात्रै प्रस्तुत गर्दछु। त्यो यसमा प्रचलित लय चाहिँ एउटा अलिक पुरानो लय हुन्छ, एउटा अलिक नयाँ लय हुन्छ। पहिला पुरानो लयको कोपिलाहरू यस प्रकार छन्। बाबामा भेट्नु है न्यास्रो पनि मेट्नु है, बाबामा भेट्नु है न्यास्रो पनि मेट्नु है, यसपालि त बिदा दिए जाऊ माइत, यसपालि त बिदा दिए जाऊ माइत, यसपालि त बिदा दिए जाऊ माइत, यसपालि त बिदा दिए जाऊ माइत। ज्योतिष बाजे भन्दै थिए चामल दाना गन्दै थिए, ज्योतिष बाजे भन्दै थिए चामल दाना गन्दै थिए, पश्चिम दिशा राम्रो छ आजै साइत, पश्चिम दिशा राम्रो छ आजै साइत। यो पुरानो ढाँचाको हो अनि यो पनि कोपिला हो, यो पनि कोपिला हो। किनभने बाबा आमा भेट्नु है, न्यास्रो पनि मेट्नु है, भेट्नु र मेट्नु अनुप्रास है स्थायी होइन। अनि यो पहिलो बाबा आमा 4 अक्षर, भेट्नु है 3 अक्षर, 4 3 7 अक्षर, न्यास्रो पनि मेट्नु है 4 3 7 अक्षर, बिचको यसपालि त बिदा दिएँ जाऊ माइत, यो 4 5 6 7 8 9 10 11 12 13 अक्षर होइन। यो चाहिँ यो पनि कोपिला नै हो। अब अर्को लयको कोपिला, नाच्न मन लायो बरैलाई, नाच्न मन लायो बरैलाई, तिज पनि आयो बरैलाई, तिज पनि आयो बरैलाई, आऊ बाटोले आऊ सुन्तले, आऊ बाटोले आऊ सुन्तले, नाच्न मन लायो बरैलाई, तिज पनि आयो बरैलाई, तिज पनि आयो बरैलाई।
यो
यो अर्को लय भयो है। यसरी यो चाहिँ यो तिजको भयो। अब अर्को एउटा अब भैलो, तिहारमा अब भैलो खेल्छौँ हामी, दिदीबहिनीहरूले भैलो खेल्छन्। अब यसको यो पनि कोपिला हो, यो पनि कोपिला हो, भैलोको गीत पनि कोपिला नै हो। जस्तै म एउटा उदाहरण प्रस्तुत गर्छु।
सर हजुरको भिडियो अन गर्नु होला, भिडियो अफ भएको देखिएको छ।
भिडियो आएन
हजुर सर।
हो र? होइन होला, यो मेरो नेट कमजोर भएर हो कि अहिले पनि आएको छैन।
आइरहेछ।
खै यता त आइरहेको छ।
ए यहाँ मेरो समस्या
आइरहेको।
बढौँ सर, अगाडि बढौँ।
हस् सर।
यसपालि फेरि आइपुग्यो पर्वले बेरी आइपुग्यो, हे भैलेनी हामी खुट्टाले छामे पहिलो। यसपालि फेरि आइपुग्यो पर्वले बेरी आइपुग्यो, हे भैलिनी हामी, हे भैलिनी हामी खुट्टाले छामे भैलो। यो पनि कोपिला हो। अब भैलिनी यो पनि कोपिला। अब देउसिरेको पनि, देउसिरे पनि कोपिला हो, देउसिरे भन्ने पनि कोपिला हो। जस्तै यो देउसिरेको एउटा प्रस्तुत गर्छु। हे देउसिरे, हे देउसे बहिनी देउसिरे, हे देउसे भाइ देउसिरे, हे सबैले सुन देउसुरे, नजिकै आए देउसी रे, भूकम्पले विपत्ति दिएर आयौँ हामी सन्देश लिएर, भूकम्पले विपत्ति दिएर आयौँ हामी सन्देश लिएर। यो पनि देउसी रे, देउसी रे पनि कोपिला हो, यसलाई पनि हामीले कोपिलामै लेख्न सक्छौँ। र अब
धेरै धेरै धन्यवाद गिरिराज सर।
हजुर
हामीले हाम्रो यो कोपिला लेखनलाई हाम्रा संस्कृतिसँग, हाम्रा चाडपर्वसँग पनि जोड्न सक्दा रहेछौँ र जोडी पनि रहेका रहेछौँ, तर हामीले यसलाई विधागत रूपमा स्थापित गर्न सकिरहेका रहेनछौँ। अब साहित्यिक विधाको रूपमा यो स्थापित गर्न सक्यौँ भने पक्कै पनि पछिल्लो पुस्तालाई पनि यो चाहिँ पुस्ताले पनि निरन्तरता पक्का दिनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। आजको कार्यक्रममा हाम्रो बसाइमा हुनुहुन्थ्यो गिरिराज डल्लाकोटी सर र हामी कोपिला सन्दर्भमा बहस र छलफल गरिरहेका थियौँ र समयले साथ दिएमा अझै पनि आगामी दिनहरूमा यो विधाको बारेमा थप चर्चा परिचर्चा पक्कै गर्नेछौँ। समयलाई पनि ख्याल गर्दै अब भने हामी आजको यो कोपिला बहस, कोपिला लेखन, कोपिलाको संरचना, कोपिलालाई चाहिँ कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ र यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब भने आजको यस कार्यक्रममा रहनुभएको प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा रहनुभएका आदरणीय व्यक्तित्व सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय अध्यक्ष आदरणीय समर चेम्जोङज्यूलाई
एकछिन प्रमुख अतिथिलाई दिनुभन्दा पहिले मैले अनिवार्य भन्नै पर्ने कुराहरू केही बाँकी छन्। यो उदाहरणमा अलिकति समय गयो, मैले ती कुराहरू राख्न चाहन्छु। जस्तै अब कोपिला 5वटा लेखिन्छ, 5वटा कोपिलाको समूहलाई डाली भनिन्छ र एक डाली कोपिला लेखिन्छ। प्रायः जसो एउटा कोपिला लेख्नुभन्दा पनि कतै कतै कसैले एउटा कोपिला पनि लेख्छन्, तर एक डाली कोपिला लेखिन्छ। अनि त्यस्तै गरी 10वटा डाली भयो भने एक बोट हुन्छ, अनि 12वटा बोट भयो भने एक बगैँचा हुन्छ। एक बगैँचा भनेको एउटा किताब हो। यसरी हामी कोपिला लेख्छौँ। अर्को कुरा, कोपिला लेख्नेलाई माली भनिन्छ। जस्तै म पुरुष माली, पुरुष छ भने पुरुष माली, जस्तै महिला हुनुहुन्छ भने प्रकृति माली, प्रकृति माली र पुरुष माली भनिन्छ कोपिला लेख्नेलाई। र कोपिलाको संरचना हामीले बनाउँदाखेरि, हामीले कोपिला लेख्दाखेरि पनि कस्तो किसिमको कोपिला लेख्यौँ, यसको शीर्षक राख्न नि मिल्छ, शीर्षक नराख्न नि मिल्छ। फरक फरक एउटा 5वटा कोपिलाहरूको जुन डाली बनाउँछ, 5वटा कोपिलाहरू पाँचै किसिमका पनि हुन सक्छन्, सबै एकै किसिमका नै हुन सक्छन्। जस्तै अब गजलमा गजल अनुसारको गजलमा के हुन्छ भने हरेक शेरको आफ्नो छुट्टै महत्त्व हुन्छ, छुट्टै विशेषता हुन्छ। त्यस्तै गरी हाम्रो कोपिलामा पनि 5वटा कोपिलाको एक डाली छ भने त्यसमा हरेकको छुट्टा छुट्टै महत्त्व राख्न नि सकिन्छ, एउटै राख्न नि सकिन्छ। छुट्टा छुट्टै राख्यो भने हामी विषम कोपिला डाली भन्छौँ, एउटै राख्यो भने समकोपिला डाली भन्छौँ। र यो कस्तो हुन्छ भने यसलाई मुक्तक जस्तो पनि लेख्न सकिन्छ, कोपिला मुक्तक जस्तो पनि लेख्न सकिन्छ, गजल जस्तो पनि लेख्न सकिन्छ, गीत जस्तो पनि लेख्न सकिन्छ, गद्य कविता जस्तो पनि लेख्न सकिन्छ, छन्द कविता जस्तो पनि लेख्न सकिन्छ। म यहाँ छन्द लेख्ने साथीहरू पनि हुनुहुन्छ हाम्रो ग्रुपमा कोही कोही। म एउटा छन्द कोपिलाको उदाहरण दिएर म यहाँहरूलाई आजको यो मेरो भनाइ अन्त गर्न चाहन्छु। जस्तै छन्द लेख्दाखेरि मुनामा एउटा छन्द, पातमा अर्को छन्द हुन्छ। जस्तै मैले चाहिँ यसमा पातमा भुजङ्ग प्रयात र मुनामा दिक्पाल छन्द राखेर एउटा कोपिला लेखेको छु। थियो ठाउँ खाली भर्यो कोपिलाले, थियो ठाउँ खाली भर्यो कोपिलाले, थियो ठाउँ खाली भर्यो कोपिलाले। चुनी बीज राम्रो, चुनी बीज राम्रो, छर्यो कोपिलाले, चुनी बीज राम्रो छर्यो कोपिलाले। यही भावमा बहन्छन् स्रष्टा नयाँ पुराना, यही भावमा बहन्छन् स्रष्टा नयाँ पुराना, थियो ठाउँ खाली भर्यो कोपिलाले, चुनी बीज राम्रो छर्यो कोपिलाले। हस्, मैले यति उदाहरण राख्दै यहाँहरूको कति जिज्ञासा पुरा गर्न सकेँ, कति सकिनँ, र मलाई यहाँ सल्लाह दिनुहुने जति पनि यहाँ उपस्थित हुनुहुने, पर्दामा उपस्थित हुनुहुने महानुभावहरू र फेसबुकमा पनि मैले पढिरहेको छु, फेसबुकमा धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। सम्पूर्ण फेसबुकमा कमेन्ट गर्ने साथीहरूप्रति पनि आभार व्यक्त गर्दछु। सगरमाथा साहित्य प्रतिष्ठानको हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, नेपाल शाखाको अध्यक्ष हुनुहुन्छ, अरू पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति नै हार्दिक कृतज्ञता जाहेर गर्दछु। कोपिला मौलिक नेपाली प्रविधा हो। हामी बाहिरबाट आयात गरिएका विधाहरू चाहिँ एकदम रमाएर लेखिरहेका छौँ भने हाम्रो आफ्नै देशमा आफ्नै माटोमा सिर्जना भएको कोपिला किन नलेख्ने? यो कुरा तपाईँहरूको मनमा उठ्छ कि उठ्दैन? यदि उठाउन सकेँ भने मेरो प्रयत्न सफल भयो, सकिनँ भने म फेल भएँ। र मौका पऱ्यो भने फेरि आगामी अन्य कार्यक्रमहरूमा फेरि म उपस्थित हुने नै छु। यहाँहरूसँग चर्चा परिचर्चा, यहाँहरूले मलाई व्यक्तिगत रूपमा पनि नबुझेका कुराहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। म हर सम्भव हरेक समय यहाँहरूको साथ हुनेछु। जसरी सगरमाथा देशको एउटा चिनो हो, एउटा पहिचान हो, त्यस्तै कोपिला देशको एउटा चिनो हो। फारसी भाषाबाट 1600 वर्ष पहिले आएको भित्रिएको गजल अहिले जसरी फैलिएको छ नेपालमा, हामीले गजल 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 वाह गजलकार भनिरहेका छौँ। नेपालमा जन्मेको कोपिला संसारभरि जान हुँदैन र? हुन्छ नि, हरेक भाषामा कोपिला लेख्न मिल्छ। र यही कुरा यहाँहरू समक्ष अनुरोध गर्दै यहाँहरूको समय साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय कोपिला, जय साहित्य।
धन्यवाद। मैले यसै बिचमा प्रमुख आमन्त्रित व्यक्तित्वको जिज्ञासासहित राख्न अनुरोध गर्न चाहिरहेको थिएँ, हजुरले नै बिट मारिहाल्नुभयो।
होइन, ठिक छ, आवश्यक परे म फेरि उपस्थित हुनेछु।
त्यो मन्तव्यसहित आफ्नो जिज्ञासा राखेपछि अनि हजुरलाई मैले फेरि बोलाउने जमर्को गर्दै थिएँ, केही छैन, पुनः पनि यहाँ जोडिन सक्नुहुनेछ। अहिलेलाई भने म आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा रहनुभएका सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व समर चेम्जोङज्यूलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
पुनः यो यसको लागि पनि आज हामी यसो अलिक हामीलाई हाम्रै नेपालमा को विधा मौलिक विधा, तर हामीलाई चाहिँ नयाँ नयाँ जस्तो लागिरहेको अवस्था, यो अलिकति हाम्रो लागि अलिक लाज लाग्ने विषय पनि जस्तो लाग्यो मलाई। अब उहाँले कस्तो राम्रो कुरा गर्नुभयो, कहाँको विधा ल्याएर हामी त्यसलाई वाह वाह भनिरहेको छौँ, हाम्रै विधा चाहिँ हामीलाई वास्तै छैन। जस्तो कि चाहिँ हामी हाम्रै आफ्नो मौलिक भाषा चाहिँ उपयोग नगरेर हामी अङ्ग्रेजी बनाइरहेको छौँ, हामी छोराछोरीले अङ्ग्रेजी पढाइरहेको छौँ। यो अलिकति कस्तो खालको चाहिँ परिपाटी, कस्तो खालको चाहिँ परिवेश चाहिँ हामी आफैले निर्माण गरेर चाहिँ यसो जस्तो उहाँले अघि एउटा कोपिला सुनाउनु भयो एउटा, होइन? अब हामी यो पर्या साहित्य जुन पर्यावरणको कुरा हामी गरिरहेको छौँ, हामी पर्यावरण आफैले भत्काइरहेको छौँ र हामीले आफैलाई चाहिँ अप्ठ्यारोमा पाइरहेको छौँ। हामीले हाम्रो पर्यावरणलाई जोगाउने, हाम्रो पर्यावरणलाई गर्ने कुराहरू जो छ यी कुराहरूमा हाम्रो ध्यान गइरहेको छ। त्यस कारणले अब मैले सर्टकटमा भन्नु पर्दा के छ भन्दाखेरि जति पनि अहिले हामीले यो छोटो समयमा चाहिँ जे जति कुराहरू सुन्यौँ उहाँबाट एकदमै चाहिँ ज्ञानवर्धक, एकदमै चाहिँ हामीले अनुसरण गर्नुपर्ने विषय चाहिँ लाग्यो। त्यसो हुनाले अब आउने दिनहरूमा हामीले यस्तो खालको चाहिँ कार्यक्रमहरू गर्ने। अझ म के भन्छु भने चाहिँ सकेसम्म हामी त यसलाई अभियानकै रूपमा चलाउँ, यो चाहिँ हाम्रो विधा, हाम्रो आफ्नै मौलिक विधालाई चाहिँ एउटा स्थापित गरौँ, स्थापित नेपालमा मात्रै स्थापित नगरेर हामी विश्वभरि फैलाउने चाहिँ प्रयास गरौँ। त्यसो हुनाले यसलाई अब एउटा कुरा के छ, हाम्रो भाषा जो छ, हाम्रो भाषिक रूपमा चाहिँ अब हाम्रो नेपाल भाषा, नेपाली भाषामा लेखिएको अन्य भाषामा नबुझ्ने हुनाले त्यसलाई अङ्ग्रेजीमा लेखेर चाहिँ हामीले गर्ने कोसिस गरौँ होइन सक्नेहरूले भनेर चाहिँ म आफ्नो कुराहरू राख्न चाहेँ। र आगामी दिनहरूमा यस्तो खालको छलफल, यस्तो खालको चाहिँ एउटा एक अर्कामा चाहिँ भनौँ न जिज्ञासाहरू राख्ने, सुन्ने, सुनाउने चाहिँ गरौँ। यसले चाहिँ हाम्रो जुन एक त हाम्रो ज्ञानको दायरा यसले बढाउने काम गर्छ र चाहिँ अर्को कुरो चाहिँ हामीले यसलाई भावनात्मक रूपमा पनि जोड्ने काम गर्छ, एकदमै गरिब नजिक बनाउने काम गर्छ। त्यस कारणले यो कुरा यस्तो खालको कार्यक्रमहरू चाहिँ आगामी दिनमा होस्, कोपिलाई होस्। अझै पनि कोपिलामा धेरै कुराहरू चाहिँ अब उहाँबाट हामीले सुन्नुपर्ने कुराहरू बाँकी छन् भन्ने चाहिँ मलाई लाग्दछ। किनभने हामी अलिक समय अपुग हो होइन, जस्तो कि उहाँले त्यो कुराहरू अझै थप्नुपर्ने कुराहरू थियो र के के कुरा राख्नुभयो उहाँले, र अझै पनि उहाँबाट चाहिँ सुन्नुपर्ने कुरा धेरै छन् भन्ने लाग्छ मलाई। अब म आफै यो कोपिलाको बारेमा हाम्रो एकजना पूर्वमा इटलीमा एकजना दिदी हुनुहुन्छ, उहाँ कोपिला लेख्नुहुन्छ। उहाँसँग बेला बेला मेरो कुराकानी हुन्छ। उहाँ हाम्रो प्रदेश शाखामा पहिले हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ प्रदेश शाखाबाट निस्केर बस्नु भएको छ। उहाँबाट मैले कोपिलाको बारेमा सुनेको, तर मैले लेख्न सकेका छैन। तर अब चाहिँ म पनि कोसिस गर्नेछु यो विषयमा चाहिँ, किनभने हाम्रो गिरिराज सर हुनुहुन्छ, अब उहाँ आफै पुस्तकको प्रणेता पनि हुनुहुन्छ। केही कुराहरू अब होइन हामी उहाँबाट लिनेछौँ। उहाँ त मलाई के लाग्छ भने अघि दिउँसो मैले उहाँसँग कुरा गरेको थिएँ, उहाँ यो यस्तो कुरामा चाहिँ उहाँ त ज्ञानको छानी हुनुहुन्छ होइन। यो हामीले गर्व गर्ने विषय हो, है। सगरमाथाको लेखेर गर्व गर्ने विषय हो, सबैले हामी गर्व गर्छौँ। किनभने उहाँले भन्नुभएको जस्तै सगरमाथा मात्रै, हामीसँग सगरमाथा छ, सगरमाथासँग कोपिला छ, यो कोपिलाको जगेर्ना, यसको चाहिँ प्रवर्धन, यसको चाहिँ भनौँ न गर्ने काम हाम्रो हो भन्ने कुरा चाहिँ हामी सबैले आत्मसात गरौँ र यसरी चाहिँ गरेर हामी अगाडि बढौँ भने उहाँ यो उहाँको मात्रै होइन, हामी सबैको चाहिँ होइन मौलिक विधा एउटा राम्रो चाहिँ नेपाली भाषा साहित्यको क्षेत्रमा, नेपाली भाषा नेपालीको मात्र भनौँ विश्वमै चाहिँ यसले एउटा राम्रो चाहिँ प्रभाव पार्नेछ, आफ्नो विस्तार गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले अनुभूत गरेँ। यति कुरा राख्दै आजको जुन यो मौका दिनुभयो तपाईँहरूले यो प्रदेश नेपाल शाखाबाट, यसको लागि धेरै धेरै चाहिँ आभार प्रकट गर्दै अहिलेलाई मैले मेरा कुरा बिदा चाहेँ। हवस्, धन्यवाद।
हार्दिक धन्यवाद छ। आजको हाम्रो यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा हुनुहुन्थ्यो सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय समर चेम्जोङज्यू। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै आज म हाम्रो आजको यस कार्यक्रममा सहजकर्ताका रूपमा उपस्थित हुनुभएका कोपिलाका प्रणेता आदरणीय व्यक्तित्व गिरिराज डल्लाकोटी सरप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाको तर्फबाट हामीले यो जुन स्क्रिनमा जोडिएका साथीहरूले मात्र होइन, यो अहिलेको कार्यक्रम फेसबुक लाइभ पनि भइरहेको हुनाले यसलाई सुन्नुहुने हेर्नुहुने तमाम साहित्य अनुरागीले पनि कोपिला लेखनमा पक्कै पनि आफ्नो रुचि जगाउनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। म र आज स्क्रिनमा जोडिने रूपाजी सुशीलाजीले पनि प्रकृति माली बन्नेछौँ भन्ने अठोट गर्छौँ। मैले रूपाजी र सुशीलाजीको पनि जिम्मा लिएँ, किनकि हामी थप दुईजना यहाँ जोडिएको हुनाले
पक्कै पनि हामीलाई पनि राम्रो लागेको छ। अब सिक्नुपर्छ, कोपिला लेख्नुपर्छ।
हामी पनि प्रकृति माली बन्नेछौँ र हाम्रो संस्थाका अध्यक्ष आदरणीय बुद्धिबल सर पनि पुरुष माली पक्कै बन्नुहुनेछ र तमाम श्रोतावृन्द र दर्शकवृन्दले पनि जुन यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू पनि पुरुष तथा प्रकृति माली बन्ने प्रयास गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम चलाउने सन्दर्भमा यो अपरझटमा कार्यक्रम सञ्चालनमा म परेँ। सन्दर्भमा भएका कमी कमजोरीप्रति क्षमा याचना गर्दै आजको कार्यक्रम समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाका अध्यक्ष आदरणीय बुद्धिबल श्रेष्ठज्यूलाई म अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। जय साहित्य, जय सगरमाथा प्रतिष्ठान।
धन्यवाद। यो आजको कार्यक्रम पक्कै पनि लाभप्रद हुनेछ भन्ने मैले विश्वास लिएको छु। लाइभ तयारी गरेर यो लाइभ कार्यक्रम कुशलतापूर्वक सञ्चालन गर्नुभएकोमा टुकादेवीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोपिलाका प्रणेता आदरणीय गिरिराज सरप्रति आभार व्यक्त गर्दै प्रशिक्षणको लागि पनि धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम सफल पार्न उपस्थित हुनुहुने, स्क्रिनमा उपस्थित हुनुहुने रूपाजी, सुशीलाजी र केन्द्रीय अध्यक्ष हाम्रो प्रमुख अतिथिजी समरजीलाई धन्यवाद दिन चाहन्छु। साथै फेसबुक लाइभ वाच गर्नुभएका साहित्य अनुरागी साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसको साथै यो प्रशिक्षण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
Giriraj sir, live off.